थाइराइड नर्मली मानव शरीरमा पाइने एन्डोक्राइन ग्ल्यान्डमा एक मानिन्छ। अहिलेको भागदौडको जीवनशैली, अत्यन्त तनावले ग्रसित जीवनशैली र अहिलेको यो धुवाँ धुलो प्रदूषण खानपान यावत कारण थाइराइडको मुख्य कारणको रूपमा रहँदै आएको छ। एलोपेथिकमा यसको कुनै औषधि छैन। यसलाई औषधि सेवन गर्ने भनेको केवल रोकथामको लागि हो। औषधि खाने तत्कालको लागि हल्का रिलिफ हुने, फेरि यही क्रम दोहोरिरहन्छ। थाइराइडको बिरामीले जीवनभरि औषधिको सेवन गर्नुपर्छ। गुड इभिनिङ, नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहेँ मैले। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने, सरी, चिसो चिसो छ झापातिरको मौसम। यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै साथीहरूले मलाई थाइराइडको विषयमा सोध्नु भएको छ। नर्मली हामी घरेलु औषधि उपचार गराउँदै पनि आएका छौँ र थाइराइडको विषयमा चाहिँ म कुनै विशेषज्ञ होइन। हामीले आयुर्वेदिक औषधिहरू तयार पार्छौँ, बस जानेको कुराहरू यहाँहरूसँग सेयरिङ गर्दैछु। र आजको यो भिडियोको मुख्य सोर्स स्वास्थ्य सम्बन्धी विभिन्न किताबहरू, थाइराइड रोगीहरूसँग गरिएको अनुसन्धान, आयुर्वेदिक डाक्टरहरूसँगको परामर्श र विशेषज्ञ डाक्टरसँगको सल्लाहबाट हामीले आजको भिडियो तयार पारेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई हेर्दै हुनुहुन्छ। मलाई पनि एकदम अलिअलि चिसो लागिरहेछ। एनिवे, थाइराइडको विषयमा मैले कुरा गरेँ, यो जीवनभर निरन्तर औषधि सेवन गर्ने मात्र हो भनेर। थाइराइड मुख्यतया यो श्वास नलीको माथिल्लो भागमा र यो हाम्रो जुन स्वर यन्त्र हुन्छ यसको दुई साइडको भागमा चाहिँ हुने गर्छ। यसले तपाईँको थाइराक्सिन नामक हर्मोन उत्पादन गर्छ, बनाउँछ। आज कतै खार चलेको अनुभव गरिरहेको छु मैले, सरी। र चाहिँ यसले नर्मली जुन औषधि बनाउँछ, थाइराक्सिन नामक हर्मोन बनाउँछ, जसले शरीरमा ऊर्जा चाहिँ विकसित गर्ने गर्छ अथवा ऊर्जा उत्पादन गर्ने गर्छ, प्रोटिन बनाउने गर्छ, प्रोटिनको उत्पादन गर्ने गर्छ एवं अन्य हर्मोनको जुन हुन्छ यसलाई चाहिँ हर्मोनप्रति हुने संवेदनशीलतालाई चाहिँ जुन संवेदनशीलता हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम गर्दै आएको हुन्छ त्यो ग्रन्थीले। आज म तपाईँलाई घरायसी केही त्यस्ता विधिहरू बताउनेछु जसले तपाईँको थाइराइडलाई जरैदेखि निर्मूल बनाउन सक्छ। एकदमै सजिलो विधिहरू छ, घरायसी विधि। तपाईँले यो कुरा अपनाउनु भएको खण्डमा तपाईँको थाइराइड 15-20 दिनमा जिरो लेभलमा पुग्नेछ। सो यसलाई प्रयोग गर्नुहोला। सबैभन्दा मुख्य भनेको गौमूत्र रहेको छ। गौमूत्र अत्यन्तै कहाँबाट ल्याउन सक्नुहुन्छ, विशेष गरेर जर्सीको भन्दा पनि लोकल गाईको गौमूत्र अत्यन्तै राम्रो हुन्छ। र यो चाहिँ हजुरले दिनमा खाली पेटमा चाहिँ 4 चम्चा बिहान सेवन गर्नुहोला। आधा घन्टा अगाडि पनि केही नखानुहोस्, आधा घन्टा पछाडि पनि सम्म पनि केही पनि सेवन नगर्नुहोस्। तपाईँले यदि दिनको 4 चम्चा, सानो चम्चाको 4 चम्चा गौमूत्रको सेवन गर्ने हो भने तपाईँको थाइराइड मात्र होइन, तपाईँको शरीरमा लागेका जटिलभन्दा जटिल रोगहरूलाई पनि यसले समाधान गर्नेछ। यो सबैभन्दा अचुक उपाय। नर्मली थाइराइडको विषयमा मैले कुरा गरिरहेको थिएँ। थाइराइड हुनुको मुख्य कारण चाहिँ के छ त? यसको लक्षणहरू हामीलाई थाहा हुँदैन। जब लक्षणहरू थाहा हुन्छ यो जटिलतामा प्रवेश गरिसकेको हुन्छ। जब हामीलाई मलाई थाइराइड भयो होला कि भनेर शङ्का गरेर चेकअपको लागि जान्छौँ तब हामी जटिलतामा प्रवेश गरिसकेका हुन्छौँ। सामान्य लक्षणहरू चाहिँ ज्यादा तपाईँलाई कब्जियत भइरहेको छ, धेरै कब्जियतको समस्या देखा परिरहेको छ भने यो राम्रो लक्षण होइन। तपाईँले चाहिँ शरीरमा कब्जियतको पनि चेकअप गराउन आवश्यक हुन्छ र थाइराइडको पनि चेकअप गराउनु पर्ने हुन्छ। तपाईँलाई थाइराइडको समस्या छ भने हजुरलाई एकदमै ज्यादा कब्जियत हुने, भोजनमा यसको मुख्य कारण चाहिँ भोजनमा आयोडिनको कमी हुन्छ नि। आयोडिनको कमी भयो भने पनि, आयोडिन ज्यादा भयो भने पनि थाइराइड हुन्छ। हामीले बजारमा नुन ल्याउँछौँ आयोडिन पूर्तिका लागि होइन, तर नुनमा सिधै नुन र कालो नुन जुन हुन्छ यसमा आयोडिन प्रशस्त हुन्छ। आयोडिनको कमीमा र धेरै पनि बनाउँदैन, नर्मल नुन खाँदा धेरै पनि हुन्छ कम पनि हुन्छ होइन। त्यसैले यस्तो नुनहरूको चाहिँ यहाँले प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँको शरीरमा पानीको कमी भयो, तपाईँलाई एकदमै चाहिँ के हुन्छ अहिले चाहिँ विशेष गरेर तनाव, डिप्रेसन, समस्या, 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 यताफरको समस्या उताफरको समस्या, डिप्रेसन र तनावको मुख्य कारण थाइराइड चाहिँ उत्पन्न भइरहेको छ। थाइराइड रोग हरेक व्यक्तिलाई तनावको कारण लागिरहेको छ र एकदमै दौडधुपको जिन्दगी हैन, प्रदूषण छ अहिले, त्यस्तै खानपानमा हामी राम्रोसँग चाहिँ परहेज गरिरहेका हुँदैनौँ। त्यस्तै गरेर शरीरमा हर्मोनको कमी, प्रेग्नेन्सीको टाइममा शरीरको हर्मोनको गडबडीले प्रेग्नेन्सी लेडिजहरूलाई म्याक्सिमम थाइराइड हुने समस्या हुन्छ है। तपाईँ प्रेग्नेन्सी लेडिजले याद गर्नुहोला। र लेडिज साथीहरू, तपाईँ चाहिँ महिनावारी हुँदाको समयमा पनि हर्मोन गडबडी हुन्छ र महिनावारी भएको टाइममा ठ्याक्कै तपाईँलाई थाइराइड हुन सक्छ। त्यसैले महिनावारी हुँदा यो बार्ने, त्यो खाने, त्यो नखाने, छुनु हुने नहुने भन्दा पनि हरेक दिन नुहाउनुहोस्, सफा सुग्घर बस्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, झोल खानेकुराहरू खानुहोस् र चिसोहरू नखानुहोस्। थाइराइडको लागि यहाँले त्यतिखेर विशेष ध्यान पुर्याउनु चाहिँ आवश्यक हुन्छ। महिनावारी भएको समयमा पनि यो चाहिँ हुने गर्छ। र नर्मली हजुरको यसको लक्षणहरूमा चाहिँ तपाईँलाई कब्जियत हुनेदेखि लिएर खाना एकदमै कम रुच्न थाल्छ, खानामा रुचि नै हुँदैन, ओजन घट्दैछ अथवा ओजन बढ्दैछ भने पनि यो चाहिँ राम्रो मानिँदैन। र तपाईँको हात खुट्टाहरू जुन हुन्छ, normal human body temperature 37 degree हो हैन हामी, तर हात खुट्टाहरू एकदमै चिसो हुन्छ, हजुरलाई चिसो महसुस हुन्छ, हात र खुट्टाहरू चाहिँ सधैँभरि छाम्दा पनि चिसो भइरहेको छ भने तपाईँलाई थाइराइड भएको चाहिँ मान्न सकिन्छ। यी चाहिँ सामान्य लक्षणहरू अन्तर्गत चाहिँ रहने गर्छ है। स्किन एकदमै ड्राई हुन्छ, नर्मली अहिले जाडोमा धेरैको स्किन ड्राई हुन्छ, तर पनि धेरै नै ड्राई होइन। नर्मली चाहिँ तपाईँको स्किन ड्राई छ अनि तपाईँलाई खाना रुचि हुन छोडेको छ, ओजन घट्दै बढ्दै गइरहेको छ, कब्जियत भइरहेको छ, हात खुट्टा चिसो हुने चाहिँ तपाईँलाई लक्षणहरू देखिरहेको छन्, हाड जोर्नीमा भयो, यो जोर्नी जोर्नीमा मांसपेशीहरूमा चाहिँ तपाईँलाई दुखाइ बढिरहेको छ, दुखाइको महसुस भइरहेको छ भने तपाईँलाई थाइराइडको यी सामान्य लक्षणहरू देखा परेका छन् र अत्यन्तै जटिल लक्षण जुन तपाईँलाई हुने बित्तिकै तपाईँ डाक्टरकोमा गएर परामर्श लिनै पर्छ। यो चाहिँ नर्मली तपाईँलाई चाहिँ अब धेरै नै मांसपेशीहरूमा जोर्नीहरूमा दुखाइ बढ्न थाल्यो, धेरै नै दुखाइ बढ्न थाल्यो, तपाईँलाई धेरै जाडो महसुस हुन थाल्यो, एकदमै चिसो महसुस हुन्छ, हात खुट्टा कामेको जस्तो हात खुट्टा चिसो भएको चाहिँ महसुस हुन थाल्यो, अनि तपाईँको अनुहार एकदमै सुक्खा भएर फुटेको महसुस हुन थाल्यो, ओजनमा एक्कासी गडबड आयो तपाईँको है, एकदमै तपाईँको अनुहार त्यस्तै गरेर हात खुट्टाहरू सुन्निन सुजन देखा पर्न थाल्यो, सुन्निन ओर्न थालेको छ, गर्दनको यो साइडमा तपाईँलाई दुख्न थालेको छ हैन भने हजुर थाइराइडमा 100% तपाईँलाई थाइराइड भएको छ, हजुर तुरन्त डाक्टर कहाँ जानु चाहिँ आवश्यक हुन्छ। र आउनुहोस्, आज त हामी एलोपेथीको त कुरा गरिरहेछैनौँ, होमियोपेथीको कुरा गरिरहेछौँ, घरायसी औषधिको कुरा गरिरहेका छौँ, घरमा बनाउन सक्ने औषधिको कुरा गरिरहेका छौँ। त्यसैले डाक्टरले के औषधि दिनुहुन्छ यहाँ डाक्टरसँग चाहिँ ट्रिटमेन्ट गर्नुहोस्, आफ्नो ठाउँमा छ। म तपाईँलाई घरायसी केही विधिहरू बताइरहेको छु। यदि तपाईँ थाइराइडबाट ग्रसित हुनुहुन्छ भने यी लक्षण कारण के हो, थाइराइड के हो मैले यहाँलाई बताएँ र यी लक्षण तपाईँलाई लाग्यो भने चेकअप गर्नुहोस् र थाइराइड छ भने यहाँले हरेक दिन बिहान आलसको पिठो बनाउनुहोस्। आलसको पिठो एक चम्चा, एक चम्चा दही र 7वटा तुलसाको पत्ता मिक्स गरेर हजुरले एनी टाइम कुनै समय यहाँलाई फुर्सद भएको समय दिनमा हजुरले चाहिँ पिउनुहोला। यसले तपाईँको थाइराइडलाई बिस्तारै निको बनाउँछ, घरायसी औषधि है। र त्यस्तै गरेर हजुरले 25 ग्राम ज्वानो, 25 ग्राम मेथी र 25 ग्राम चाहिँ हजुरले दालचिनीको धुलो बनाउनुहोस् अथवा धुलो बनाएर राख्नुहोस्, मेथीको, दालचिनीको अनि ज्वानोको, र 25-25 ग्राम एक गिलास पानीमा घोलेर हजुरले पिउने गर्नुभयो भने पनि तपाईँको थाइराइड 15-20 दिनमा चाहिँ निको भएर जान्छ। मरिच थाइराइडको लागि अत्यन्तै राम्रो खानेकुरा हो। हजुरले जतिखेर भ्याउनुहुन्छ हजुरले गोजीमा मरिच बोक्नुहोस्, मरिचको सेवन गरिराख्नुहोस्। मरिचले थाइराइडलाई निकै हदसम्म चाहिँ निको बनाउँछ। खाली पेटमा गहुँको जुस, गहुँको जमरा उमारेर यसको जुस सेवन गर्नुभयो 30 ml भने यहाँलाई एकदमै राम्रो फाइदा पुर्याउँछ। बिहानै बिहानै खाली पेटमा लौकाको जुस पिउनु भयो भने पनि धेरै राम्रो स्वास्थ्यका लागि पनि र हजुरलाई चाहिँ नर्मल्ली थाइराइडको रोगीहरूलाई पनि बजारमा सस्तै दाममा पाइन्छ, 20 रुपियाँ 15 रुपियाँमा लौकाको जुस पाइन्छ। एक एक गिलास खाइदिनुहोस् थाइराइडको बिरामीले, हजुरलाई एकदमै धेरै चाहिँ राम्रो हुन्छ।
हजुरलाई थाइराइड चाहिँ निको भएर जान्छ। ओखर र बदाम थाइराइडको रोगीलाई एकदमै राम्रो खानेकुरा। ओखर र बदामको प्रशस्त सेवन गर्नुहोस् यहाँले। त्यस्तै गरेर हरेक दिन हजुरले चाहिँ 30 ml एलोभेराको जुस, जुन बजारमा सजिलै किन्न पाउनुहुन्छ, एलोभेराको जुस ल्याउनुहोस्। 30 ml त्यो जुसमा सातो टातु लसाको पत्ता मिक्स गरेर पिदिने गर्नुहोस्। यसले पनि तपाईँको थाइराइडलाई 10-15 दिनको अवधिमा निको बनाइदिन्छ। यो चाहिँ मैले विभिन्न होमियोप्याथिक आयुर्वेदिक डाक्टरहरूसँग चाहिँ सोधेको छु। र नर्मली बाबा रामदेवको औषधि सेवन गर्न चाहनुहुन्छ भने चाहिँ दिव्या कालाञ्चर भनेर चाहिँ एउटा औषधि पाइन्छ, त्यो यहाँले युज गर्न सक्नुहुन्छ। र मनतातो दुध पिउनुहोस्, अझ अष्टगन्धा भेटेर खानुभयो भने अश्वगन्धा हालेर हजुरले चाहिँ मनतातो दुध पिउनु भयो भने पनि एकदमै धेरै राम्रो हुन्छ। सबैभन्दा राम्रो चाहिँ तपाईँलाई गौमूत्र रहेको छ। गौमूत्रको सेवन गर्नुभयो भने यावत कुनै पनि कुराहरू खानु पर्दैन। यसलाई कता कता नलानु होला, फेरि कता कता छुवाइहाल्ने बानी हुन्छ। गौमूत्र स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक छ, यसलाई साइन्सले पनि प्रुभ गरिसकेको छ। त्यसैले छानेर हैन डाइरेक्ट सेवन नगर्नुहोला, ल्याएर एकैछिन घाममा राख्नुहोस् बरु, अनि छान्नुहोस्। छान्नेले छानेर त्यसलाई दिनको 4 चम्चा खाली पेटमा, सानो चम्चाको 4 चम्चा खाली पेटमा पिदिनुहोस्। यसले तपाईँको थाइराइडलाई चाहिँ 100% निको बनाउँछ। त्यस्तै गरेर धनियाँको धुलो थाइराइडको लागि एकदमै धेरै राम्रो। धनियाँको धुलो तपाईँले 1 चम्चा चाहिँ एक गिलास पानीमा 1 चम्चा धनियाँको धुलोलाई उमाल्नुहोस् मजाले, अनि त्यसलाई आधा गिलास जति बनाएर छानेर पिदिनुहोस्। यसले पनि तपाईँको थाइराइडलाई चाहिँ निको बनाउँछ। मलाई पनि चिसो लागिरहेको छ। एनिवे, आज मैले तपाईँलाई थाइराइड के हो, थाइराइडको लक्षण के हो, यसको कारण के हो र यसको घरायसी उपचार के हो, यसको विषयमा भिडियो प्रस्तुत गरेको छु। कस्तो लाग्यो यहाँहरूलाई? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।